नमस्कार, दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ। कार्यक्रम 6 प्रश्नमा हामी समसामयिक विषयमा चर्चाको प्रयास गर्छौं। प्रदेश सभा र सरकारले 6 महिना पूरा गर्दा प्रदेशले खासै कुनै महत्त्वपूर्ण गतिविधि गर्न सकेन भन्ने आम गुनासोका बीच विशेषतः 6वटा प्रदेशका मुख्यमन्त्रीले पोखरा भेला मार्फत संघीय संरचना अथवा प्रदेश स्तरको संरचना सक्रिय हुन नसक्नुमा संघीय सरकार अनुदार भएको गम्भीर आक्षेप लगाएका छन् र आफूहरूलाई डम्मरू बनाउन खोजिए संघीय संरचना नै असफल हुन सक्ने समेत चेतावनी उनीहरूले पोखरा भेलाबाट दिएका छन्। खासमा प्रदेशका संरचनाहरू, प्रदेश सभा र सरकार किन सक्रिय हुन सकेनन् अथवा मुख्यमन्त्रीहरूले पोखरा भेलाबाट दिएको सन्देश नै सही हो या आफ्नो असक्षमता छोप्नका लागि मुख्यमन्त्रीहरूले संघीय सरकारलाई दोष थोपरिरहेका छन्? आज हामी यिनै प्रश्नहरूको सेरोफेरोमा चर्चा गर्ने प्रयासमा छौँ र हामीसँग उपस्थित हुनुहुन्छ कर्णाली प्रदेश सभाका सदस्य धर्मराज रेग्मी। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा नि भने होइन, मुख्यमन्त्रीहरूको पनि अब एउटा सङ्गठन बन्ला जस्तो देखियो होइन, पोखरा भेलाको एउटा सन्देश त्यो रूपमा आयो, यसलाई कसरी लिने?
सङ्गठनकै तहमा त नभनौँ, तर तपाईँले भनेको विषयमा, तपाईँले ब्याकग्राउन्डमा भनेको विषयमा म धेरै असहमत छैन।
तर
के कुरामा सहमत छु भने मुख्यमन्त्रीजीहरू सँगै बसेर हामीले अधिकारहरू पाएनौँ अथवा केन्द्र चाहिँ अनुदार भयो भन्ने यदि सन्देश बाहिर आयो हिजो सञ्चार माध्यममा चाहिँ, त्यो आफैमा चाहिँ गम्भीर विषय नै हो। किनभने प्रदेशहरूमा केही समस्या छ, त्यो समस्या अब एउटा प्रदेशले आफूले मात्रै हल गर्न सक्दैन। त्यस कारणले मुख्यमन्त्रीहरू सामूहिक रूपमा, सङ्गठित नभनौँ, सामूहिक रूपमा दबाब दिँदै हुनुहुन्छ भन्ने ढङ्गले बुझ्न सकिन्छ एउटा। अर्को के बुझ्न सकिन्छ भने लगत्तै भएको जुन अन्तर प्रदेश परिषद छ प्रधानमन्त्रीको अध्यक्षतामा, सम्भवतः त्यो अन्तर प्रदेश परिषदमा प्रदेशका विषयहरू जाँदाखेरि सबै प्रदेशबाट एउटै तरिकाले जाओस्, प्रदेशका विषयहरूमा धेरै चाहिँ अन्तर नहोस् विषयवस्तु राख्दाखेरि, समस्या राख्दाखेरि भन्ने ढङ्गले पनि त्यसको पनि छलफल भयो होला। म त्यस कारणले त्यसको दुईटा अर्थ हुनसक्छ। एउटा चाहिँ सामूहिक रूपमा बसौँ र हाम्रा समस्या चाहिँ सेयर गरौँ आपसमा, अर्को चाहिँ सङ्घीय सरकारसँग प्रस्तुत हुँदा सामूहिक रूपमा प्रस्तुत हौँ भन्ने भएको हुनसक्छ।
सङ्घीय सरकारमा प्रस्तुत हुँदा सामूहिक रूपमा प्रस्तुत हौँ भन्ने एउटा कोण छोडिदिने हो भने मुख्यमन्त्रीहरूले अब सङ्गठनै बनाउने तहमा पुगेर सार्वजनिक रूपमै सङ्घीय सरकारको उछितो काट्नुले दिने सन्देश त सकारात्मक पक्कै हुँदैन।
हुँदैन। 6 महिनाको दौरानमा प्रदेशले झेलिरहेका धेरै चिजहरू, 6 महिनाको दौरानमा प्रदेशले झेलिरहेका धेरै विषयहरूबाट यो स्थितिमा हामी आइपुगेका हौँ। अहिलेको स्थितिमा एकल प्रयत्नले मात्रै, कुनै एउटा प्रदेशको एकल प्रयत्नले मात्रै हामी सङ्घीय सरकारसँग धेरै चिजहरू लिन सक्दैनौँ भन्ने कुरा महसुस भएको हो, होइन? नयाँ व्यवस्था भएकोले के हो भने संवैधानिक रूपमा हाम्रा अधिकारहरू चाहिँ संविधानमा व्यवस्था गरिएका छन्, त्यसको चाहिँ कानुन बनाएर अथवा नबनाएर सङ्घीय सरकारले नियन्त्रण गर्दैछ, कानुन बनाएर अथवा नबनाएर।
नबनाएर
राजनीतिक रूपमा सङ्घीय सरकारले फेसिलिट गरिदिनु पर्ने चिजहरू, सहज बनाइदिनु पर्ने चिजहरू छन्, सङ्घीय सरकार सहज बनाउँदै छैन। प्रशासनिक रूपमा कर्मचारी पठाउनु पर्नेदेखि लिएर, होइन, कर्मचारीलाई खटाउनु पर्नेदेखि लिएर काम गर्न सक्ने काबिल कर्मचारीहरू पठाइदिनु पर्नेदेखि लिएर जुन तदारुकता लिनुपर्छ त्यो 6 महिना अवधिमा सङ्घीय सरकारले अहिले पनि काम गरेको छैन, होइन? संविधानले दिएको अधिकारभन्दा बढी गएर तपाईँले उपसचिवसम्म चाहिँ प्रदेशले चलाउन पाउनुहुन्छ, त्योभन्दा माथि तपाईँको मन्त्रालयको सचिव तपाईँले राख्न पाउनुहुन्न भन्ने स्थिति भएपछि भइरहेको महसुस के हो भने यो सबैलाई, प्रदेशका सांसदहरूलाई, प्रदेश सभालाई, मन्त्रीलाई अथवा चाहिँ तपाईँको मुख्यमन्त्रीलाई भइरहेको साझा महसुस के हो भने सङ्घीय प्रणालीलाई सञ्चालन गर्न प्रदेश प्रणालीभन्दा बढी समस्या चाहिँ सङ्घमा छ भन्ने चाहिँ यो साझा धारणा हो। त्यसैको अभिव्यक्ति चाहिँ मुख्यमन्त्रीज्यूहरूको जमघटले भनौँ न त्यसलाई, मुख्यमन्त्रीहरूको जमघटले त्यसको एउटा सङ्केत र गहिरो सङ्केत गर्छ। त्यसको
हो, समस्या छन्, सङ्घीय सरकार अनुदार छ, स्रोत साधन छैन, जनशक्ति छैन, सबै कुरा सही हो। हामी सिक्दै पनि अगाडि बढिरहेका छौँ। 6 महिना त भयो होइन, यो 6 महिनामा सारा भइसक्नुपर्छ, समृद्धि आइसक्नुपर्छ भन्ने कोणबाट चर्चा गर्नु पनि त उचित छैन।
6 महिना भयो, एक्ज्याक्टली
हामी सिक्दैछौँ।
छैन
तर मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमा यसरी चाहिँ भाषण गर्दै हिँड्नु अथवा होइन सङ्घीय सरकारको चर्को आलोचना गर्नु, होइन यो भएन भने सङ्घीयता नै धरापमा पर्छ भनेर भन्नुमा नागरिक निराशा हुने अवस्था होइन।
त्यसको म्यासेज। हजुर, त्यसको ठिक हो।
मुख्य चासो चाहिँ मेरो यसमा हो।
म संविधानको विद्यार्थीको रूपमा म त मेरो बुझाइ त के हो भने हामीले संवैधानिक फोरमहरू नै प्रयोग गर्नुपर्छ है।
अब अन्तर्प्रदेश परिषदको बैठक आइतबार बसेको छ होइन,
हो, आइतबार छ, संवैधानिक फोरमहरू नै प्रवेश गर्नु, त्यसमा प्रवेश गर्नुपर्छ र आफ्ना विषयहरू संवैधानिक फोरममा नै राख्नुपर्छ। म त चाहिँ व्यक्तिगत रूपमा त्यसको पक्षपाती हुँ। तर सँगै मैले के उठाएँ भने प्रदेशमा देखिएका समस्याहरूको बारेमा मुख्यमन्त्रीज्यूहरू बसेर जुन तहको छलफल भयो यसका बारेमा सङ्घीय सरकारले पनि कम्तीमा यो छलफल हो म के भन्न चाह, मेरो चाहिँ बुझाइ अथवा मेरो भनाइ के हो भने कम्तीमा अब अन्तर प्रदेश परिषद भइसकेपछि यसभन्दा पछाडि दोस्रो अर्को कुनै मुख्यमन्त्रीज्यूहरूको भेला कुनै ठाउँ गरेर त्यो भेला गरेर फेरि बोल्नुपर्ने वातावरण भएन भने त्यो चाहिँ राम्रो हुन्छ।
छलफल भयो भन्ने कि उहाँहरूले आफ्नो भडास पोख्नु भयो भन्ने होइन?
फेरि बोल्नुपर्ने वातावरण नहोस्, त्यो चाहिँ उपयुक्त हुन्छ। फेरि भेला बुटोलमा भएर बोल्नुपर्ने भयो भने त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले सकभर संवैधानिक फोरमहरू नै प्रयोग गर्ने त्यो गर्नु चाहिँ उपयुक्त हुन्छ, किनभने उहाँहरू पनि सरकारको हेड हो, सरकार प्रमुख हो, सम्बन्धित प्रदेश हो।
हो,
तर सँगसँगै हामीले भएको समस्या के हो भन्नुहुन्छ भने जस्तो नयाँ संविधान जारी भएर नयाँ व्यवस्था भएको सबै ठाउँमा यस्ता समस्याहरू आउँछन्, उनीहरूले पनि झेल्छन्। धेरै विषयहरू अदालतमा जान्छन्, अहिले त अदालतमा गएकै छैनन् है।
केही
संवैधानिक सीमाहरूका बारेमा अदालतमा जान्छन्। भोलि प्रदेशले बनाएको कानुन सङ्घीय कानुनसँग बाजियो भने चाहिँ अदालतमा पुग्छ होइन। स्थानीय प्रदेशको विवाद होला, योभन्दा बेसी विवाद साझा अधिकारको प्रयोग गर्ने सवालमा भोलि चाहिँ साझा अधिकारमाथि कसले कति कानुन बनाउने भन्ने बारेमा विवाद हुन्छ।
हो
विवाद भएपछि कोर्टमा जाला होइन। भोलि सङ्घीय सरकारको वकिल र प्रदेशको वकिलले अदालतमा बहस गर्ने हुन्छ, टिभीमा बहस गर्ने हुन्छ।
बहस गर्छ,
समस्या त योभन्दा बढी बढ्ता आउँछन्, किनभने आउनै बाँकी छ।
आउनै बाँकी छ,
र अहिले के हो भन्नुहुन्छ भने एउटा नयाँ व्यवस्थामा तपाईँ नयाँ व्यवस्थामा आफू बस्नुभयो भने नयाँ ठाउँमा है, सुरुमा हुन्छ नि त्यो जमिन लिँदाखेरि खोरिया फाँड्दाखेरि भन्छ नि, जङ्गल फाँडेर चाहिँ तपाईँको बस्ती बसाउँदाखेरि तपाईँले कति जमिन ओगट्न सक्नुभयो त्यति क्षेत्र तपाईँको हुन्छ। संविधानले पनि भेरी लिमिटेड कुरा गर्छ, धेरै सीमित विषय राख्छ, त्योभन्दा बाँकीको दायरा तपाईँले विस्तार गर्ने हो। अहिलेको यो अभ्यास, म त आफू यो अभ्यास हेर्दा के भन्छु भने सङ्घीय सरकारले सकेसम्म खोरिया आफ्नो अलिक बढाउन खोज्छ, प्रदेशले सकेसम्म खोरिया आफू बढाउँछ।
बढाउने।
हाम्रो प्रदेशको समस्या के हो भने दुईटा सरकार हाम्रो चाहिँ आदतै थियो, हेबिचुअल थियो दुईटा सरकार होइन, स्थानीय सरकार र केन्द्रीय सरकार चाहिँ हाम्रो आदत थियो सुरुदेखिको। नयाँ व्यवस्था भएकोले बढी सङ्कट चाहिँ कसलाई हो भने बढी सङ्कट हामीलाई हो, प्रदेशलाई। हाम्रो चाहिँ क्षेत्र कति हुने, त्यस कारणले अहिले हामी खोरिया फाँड्ने क्रममा क्षेत्र पनि विस्तार गर्नुपर्छ है यो बेला भन्ने चासो हो। त्यस कारणले यो चासो स्वाभाविक हो, रसाकसी माथि पनि हुन्छ तल पनि हुन्छ। 6 महिनामै हामी चाहिँ निराश हुनुपर्ने अथवा त्यो ठाउँमा त म छैन, 6 महिनामा चाहिँ अब नहुँदा सङ्घीय व्यवस्था असफल हुन्छ भन्ने ठाउँमा त म छैन।
तर मुख्यमन्त्रीहरूले त्यसमै जोड दिनुभयो है।
किन हो? अब के हो भने मुख्यमन्त्रीहरूको भावना, सरकारको भावना, संसदको भावना, प्रदेशको के हुनुपर्छ भने सङ्घीय सरकारसँग हामी सबै संवैधानिक फोरमहरू प्रयोग गर्दै है, भोलि मुद्दामा जानुपर्ने हो कि बहसमा जानुपर्ने हो कि विवादमा जानुपर्ने हो कि प्रदेश सभाहरूले प्रस्ताव पारित गर्नुपर्ने हो कि होइन, सबै संवैधानिक फोरम प्रयोग गर्दै संविधानले दिएका अधिकारहरू, त्योसँग सम्बन्धित कानुनहरू, त्योसँग सम्बन्धित राजनीतिक, प्रशासनिक र आर्थिक अधिकारहरू हामी प्रदेशलाई लिएर छाड्छौँ भन्ने कमिटमेन्ट चाहिँ हामीले गर्नुपर्छ। अहिले चाहिँ जरुरी चाहिँ त्यो हो।
अब होइन, 6 महिनामा धेरै भयो भएन भनेर त्यो मूल्याङ्कन गर्ने समय होइन। यद्यपि नयाँ संरचनाप्रति नागरिकको आश स्वाभाविक रूपमा तिनै तहको सरकारप्रति छ, विशेष त बिचको सरकार, प्रदेश सरकारप्रति नागरिकहरू धेरै जोडिएका पनि छन् प्रत्यक्ष रूपमा। त्यस अर्थमा यो 6 महिनामा सकारात्मक सुरुवात केही केही भएका छन्, तर नागरिकलाई जे जति रूपमा आश्वस्त पार्न पर्ने हो नि यो नयाँ संरचनाले, प्रदेश सरकार अथवा प्रदेश सभा त्यो रूपमा त सफल देखिएन नि।
धेरै काम भएको छन्, जस्तो यो सञ्चार माध्यमबाट मैले भन्नुपर्छ देशभरि यो मान्छेहरूलाई जानकारी पनि छैन, धेरै काम भएको छन्।
हो,
7वटा प्रदेश सभाले, एउटा प्रदेश सभाले कम्तीमा 10वटादेखि 15वटा विधेयकहरू पारित भएको छ अहिलेको डेटमा हो।
कानुन बनायो,
त्यो भन्यो भने चाहिँ कम्तीमा 70बाट चाहिँ 100वटा विधेयक चाहिँ 7वटा प्रदेश सभाले पारित गरिसकेका छ। कतिपय समिति चरणमा छन्, कतिपय चाहिँ प्रदेशको चाहिँ तपाईँको टेबल भएका छन्, अगाडि बढेका छन्। त्यस कारणले 7वटा प्रदेश सभाले आजको मितिमा 70वटादेखि 100वटा कानुनहरू पास गरिसकेका छन् र पास गर्ने प्रक्रियामा छन्। प्रदेशमा नयाँ कानुनहरू बनेका छन्। प्रदेशको जनशक्ति के थियो भने प्रदेशको मन्त्रालयमा सचिव थिएन, हामीले शपथ ग्रहण गर्दा हल थिएन, कुर्सी राखेर शपथ ग्रहण गर्नुपर्ने। अहिले सांसदहरूले चाहिँ बैठक बसाउँदाखेरि टेबल छैन ठटाउन, चाहिँ कुर्सीमा मात्रै बसेर सुरु गर्नुपर्ने अवस्थाबाट पनि चाहिँ के गर्यौँ भने सीमित स्रोत साधन र मेनपावरको बिचबाट प्रदेशले 100वटा करिब कानुन चाहिँ सबै प्रदेशमा कानुन बनाएको छ।
बनायो।
स्थानीय सरकारलाई चाहिने केही कानुनहरू थिए, प्रदेश सभाले बनाइदिनु पर्ने कानुन थियो। उनीहरूको स्थानीय सरकारको सेवा सुविधा सम्बन्धी प्रतिनिधिहरूको, स्थानीय सरकारको स्थानीय सभाहरू सञ्चालन सम्बन्धी कानुनहरू, स्थानीय सरकारलाई चाहिने आवश्यक कानुनहरू प्रदेशले बनाएको छ। त्यसले गर्दा एक वर्षको अवधिमा चाहिँ काम गर्न नपाएका स्थानीय सरकारहरूले चाहिँ प्रदेश सभा गइसकेपछि, प्रदेश सरकार गइसकेपछि उनीहरूले चाहिँ काम गर्ने वातावरण पाएका छन्। हामीले कानुन बनाइदिएर भयो के भने हामी प्रदेशमा गइसकेपछि हामीले आफूलाई भन्दा बढी जरुरी चाहिँ स्थानीयलाई ठानेर पहिलोचोटि उनीहरूको कानुन बनायौँ, तर आफूले सकेनौँ, स्थानीयलाई बनायौँ।
आफ्नो नबनाउँदाखेरि आफैले काम गर्न सकेन,
तर सङ्घीय सरकारले हाम्रा लागि बनाइदिनु पर्ने कानुन जुन थियो नि, सङ्घीय संसदले बनाइदिनु पर्ने जुन कानुन थियो त्यो कानुन बनाएन।
बनाइदिएन।
उदाहरणको लागि हामी प्रदेशमा कर्मचारी नियुक्ति गर्न लोकसेवा आयोग स्थापना गर्थ्यौँ, लोकसेवा सम्बन्धी विधेयक ल्याउँथ्यौँ। सङ्घीय संसदले, सङ्घीय सरकारले के गरिदिनु पर्यो भने लोकसेवाको आधार र मापदण्ड बनाउनु पर्यो। आधार र मापदण्ड उहाँहरूले नबनाएको कारणले हामीले लोकसेवा सम्बन्धी बिल चाहिँ संसदमा पेश गर्न सकेका छैनौँ। हाम्रा बारेमा उहाँहरूले बनाइदिनु भएन। उहाँहरूसँग मेन पावर छ है, उहाँहरूसँग स्रोत साधन छ, ठिक्क भएको मेकानिजम छ, हामीसँग मेकानिजम छैन। यो ठाउँबाट हामीले काम गरेका छौँ। त्यस कारणले पहिले के बुझ्नु पर्यो भने 7वटा बजेटहरू आए, ती बजेटहरू कार्यान्वयनको चरणमा गएको छ होइन। अहिले प्रदेश सरकारका स्थानीय जिल्ला लेभलका कार्यालयहरू उद्घाटनहरू भइरहेछन्, कार्यालयहरू राखिरहेछ होइन। कुन अवस्था थियो भने हाम्रो मुख्यमन्त्रीजीले एउटा कार्यक्रममा, बजेट नीति कार्यक्रममा भन्नुभयो कि म सूचना चाहिँ आफै टाइप गर्छु र आफै टाँस गर्छु भन्नुभयो है। सूचना आफै टाइप गर्नुपर्ने र आफै टाँस गर्नुपर्ने अवस्थाबाट हामीले सरकार ड्राइभ गर्दा सर्भिस डेलिभरी गर्न सरकारको एउटा मुख्य काम भनेको वस्तु र सेवा दिने हुन्छ नि, गुड एन्ड सर्भिस डेलिभरी गर्न। पहिरो जान्छ, निवेदन ल्याएर सरकार प्रमुख कहाँ चाहिँ जनता आउँछ, सरकार प्रमुखले राहत दिन सकिँदैन।
म आउँछु।
यो ठाउँमा हामी छौँ।
दर्शकहरू, कार्यक्रम छ प्रश्नमा हामी कर्णाली प्रदेश सभाका सदस्य धर्मराज रेग्मीसँग छौँ। यो क्रम निरन्तर रहन्छ। अहिलेलाई ब्रेक। कार्यक्रम छ प्रश्नमा पुनः स्वागत छ र हामी प्रदेश सभा र सरकारले 6 महिना पुरा गर्दा लिएको गति र मतीको कुरा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश सभाका सदस्य धर्मराज रेग्मी। यहाँलाई पुनः स्वागत छ।
धेरै धन्यवाद।
एकातिर कानुन छैन भन्ने सत्य हो, अर्कोतिर स्रोत साधन छैन भन्ने कुरा पनि सत्य हो। त्यति दुईटा महत्त्वपूर्ण दुईटा कुरा देखाएर प्रदेश सरकार पन्छन पाउँछ?
मिल्दैन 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 मिल्दैन। किन मिल्दैन भने हामी संवैधानिक रूपमा, हामी चाहिँ सरकारका रूपमा, हामी संवैधानिक रूपमा चाहिँ व्यवस्था गरिएको, ग्यारेन्टी गरिएको, अधिकार चाहिँ बाँडफाँड गरिएको सरकार हौँ है। केही केही विषयमा बाहेक, डिफेन्सको मामलामा, रक्षाको मामलामा, परराष्ट्र सम्बन्धको मामलामा केही केही विषयमा बाहेक धेरै अधिकारहरू संविधानले हामीलाई चाहिँ प्रदान गरेको छ है।
मामला
तिनवटा सरकार आपसमा समन्वयबाट सह अस्तित्वको आधारमा तिनवटा सरकार चल्ने प्रष्टै संवैधानिक व्यवस्था छ। समन्वयमा पनि हो, सह अस्तित्वमा पनि हो, सहकारितामा पनि हो तिनवटा सरकारहरू चल्ने। त्यस कारणले संविधानले दिएको हाम्रो सीमाभित्र, प्रदेशको आफ्नो क्षेत्राधिकारभित्र हामी पुरै सार्वभौम छौँ। प्रदेशभित्र स्रोत साधन खोज्नुपर्ने,
त्यो दायित्व त आफ्नै हो, होइन?
बजेट चाहिँ सङ्घीयसँग माग्नुपर्ने बजेट माग्नुपर्ने, राजस्व उठाउनुपर्ने, आफ्नो ल्याकत अनुसारको चाहिँ बजेट बनाउनु पर्ने र कार्यान्वयनको संरचना बनाउनु पर्ने हाम्रो दायित्व हो। यो दायित्वबाट हामी कदापि चाहिँ पन्छिनु पर्ने जरुरी छैन होइन। जस्तो चाहिँ अब प्रणाली चाहिँ कसैले चाहेर सफल बनाउने अथवा असफल बनाउने भन्ने कुरा भएन। किन भएन भने मानौ चाहिँ सङ्घीयताबाट तपाईँले फर्कने हो भने संविधानै संशोधन गर्नुपर्छ। संविधानको एउटा महत्त्वपूर्ण तपाईँको चाहिँ कम्पोनेन्ट के हो भने फेडरलिजम हो है। त्यसो हुँदाखेरि हामीले अरू कुरा दिएन भनेर हामी पन्छिन पाउँदैनौँ, त्यही भएर हामी त काम गरिरहेका छौँ। तर सत्य कुरा के हो भने सुरुवाती चरणमा चाहिँ हामीलाई फेसिलिटेट कसले गरिदिनुपर्छ भने सङ्घीय सरकारले नै फेसिलिटेट गरिदिनुपर्छ।
सङ्घीय सरकारले हो।
सङ्घीय मानसिकता अहिले पनि के हो भने सानो सानो कुरा माथि राखिराख्ने के, सानो सानो कुरा। उदाहरणको लागि अहिले जस्तो चाहिँ नेकपाको काम भइरहेछ नि, अहिले नेकपाको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको काम भइरहेछ क्या, प्रदेशका कार्यदलहरू काठमाडौँमै छलफल हुन्छ कि हो।
प्रदेशमा है,
अब हामी प्र्याक्टिस चाहिँ के गर्नु पर्यो भने पार्टीहरूलाई पनि के गर्नु पर्यो भने प्रदेशको काम तपाईँ प्रदेशमा गर्नुहोस्, प्रदेशको कार्यदलले प्रदेशमा बैठक गर्ने, त्यसले सिफारिस गरेर यता पठाउने गर्नु पर्यो होइन।
प्रदेशमै गराउनु।
सबै मेकानिजम के हो भने मानसिकता चाहिँ यो के होला भने माथिदेखि तलसम्म जुन लामो केन्द्रीकृत मानसिकता छ नि, हामीलाई पनि के पर्ने भन्नुहुन्छ भने बनायौँ मानसिकता, हामीलाई पनि के पर्ने भयो भने हो एक्ज्याक्टली प्रदेशमा गएको टिमलाई पनि के पर्ने भयो भने यी कुरा त माग्न काठमाडौँ जानुपर्छ, केन्द्रसँगै माग्नुपर्छ भन्ने भयो।
यसको हो, हामीले संरचना त सङ्घीय बनायौँ, तर मानसिकता चाहिँ केन्द्रीकृत छ। त्यो राजनीतिक नेतृत्वमा, प्रशासनिक नेतृत्वमा, सबैतिर।
लोकललाई के भयो भन्नुहुन्छ भने वडा अध्यक्ष हुन्छ र उसँग चाहिँ 5 करोड 10 करोड बजेट राखिरहेको हुन्छ, 5 करोड बजेट राखिरहेको हुन्छ, तर नजिकको पहिरो गयो भने जसले चाहिँ तपाईँको 5 लाख रुपियाँमा जाली लाउने पहिरो गयो भने उसले प्रदेशको मन्त्रीलाई सांसदलाई फोन गर्छ, हजुर पहिरो गयो के गर्ने मेरो छिमेकमा भन्छ।
ऊ सिंहदरबारै आउँछ।
यो मानसिकता पनि हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ, माथिदेखि तलसम्म है, प्रदेशमा पनि, स्थानीयमा पनि र सङ्घमा पनि हामी पन्चिन पाइँदैन। त्यही भएर त प्रदेशले चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ बजेटहरू अहिले हामीले बनाएको छौँ। एक वर्षमा बजेटहरूको कार्यान्वयन हुन्छ
बजेट त तपाईँहरूले बनाउनु भयो होइन।
हो।
अब यहाँ सङ्घीय संसदको बैठक हेर्दाखेरि होइन, एउटा सांसदले फलानु कुलोको कुरा गरिदिन्छन् सङ्घीय संसदमा होइन। अब सङ्घीय बजेट, कुलो मर्मतको बजेट पनि यहीँबाट जान्छ होइन। आखिर त्यो जिम्मेवारी त प्रदेश सरकारको हो होइन।
25,000 75,000को योजनाहरू हामीले अस्तिको बजेटमा भन्यौँ नि, सङ्घीय सरकारले तपाईँहरू यति सानो रकम किन छुट्याउनुहुन्छ, 25,000 75,000को किन छुट्याउनुहुन्छ?
त्यो त दुईटा सरकार त तल अझ बाँकी नै छ,
बाँकी नै छ। वडा अध्यक्ष छँदैछ स्थानीय वडाहरूमा होइन, वडा अध्यक्षले चाहिँ 10 लाखभन्दा तलको योजना नबनाउने, वडा अध्यक्षले चाहिँ 5 लाखभन्दा तलको योजना नबनाउने, सङ्घीय सरकारले चाहिँ 75,000को 25,000को बजेट छुट्याउने भन्यो भने कतै न कतै सङ्घीय मानसिकता के छ भने सानातिना कुलो पानी विकासका नाममा पनि तलसम्म हामी चाहिँ होल्ड गरिराख्नुपर्छ, पुगिराख्नुपर्छ भन्ने मानसिकता छ।
नबनाउने। सङ्घीय सरकारले 75,000को बजेट छुट्याउँछ, पुगिरहनुपर्छ,
ब्युरोक्रेसीको यो एउटा ठुलो मानसिकता छ। बजेटको काम कसले गर्छ? अर्थ मन्त्रालयको पनि चाहिँ ब्युरोक्राटहरू बसेर काम गर्छ। सानो सानो एउटा मन्दिर तपाईँको चाहिँ होइन, हामीले गरिरहेको प्र्याक्टिस त के हो भने अर्थ मन्त्रालयको त्यो योजनाको तपाईँको टाइप गर्ने मान्छेले चाहिँ टाइप गर्ने टाइपिस्टहरूले तपाईँको योजना हाल्ने मानसिकता हो नि।
योजना बनाउँछ।
अहिले पनि चाहिँ नजिकको एउटा मन्दिर हालिहाल्ने, सानो एउटा पदमार्ग हालिहाल्ने जुन प्रणाली छ नि, हो यही तपाईँको हाम्रो असहमति यही प्रणालीसँग हो। त्यो बजेटहरू सिधै के भन्नु पऱ्यो भने हामी यति सानो कामहरू गर्दैनौँ, हाइवेमा हामी नेसनल हाइवे मात्रै काम गर्छौँ होइन, उच्च शिक्षामा हामी चाहिँ काम गर्छौँ भनेर केन्द्रले के भन्नु पऱ्यो, सङ्घले के भन्नु पऱ्यो भने हाम्रो क्षेत्र यो हो, योभन्दा तल जाँदैनौँ भन्नु पऱ्यो उहाँहरूले। तपाईँहरू यो यो काम गर्नुहोस् भन्नु पऱ्यो। र हामी पनि चाहिँ हाम्रो एउटा सीमाभन्दा हामीले भन्ने गरेका छौँ, त्यो पहिरो तपाईँको हो गाउँपालिका अध्यक्षज्यू, त्यो नियन्त्रण गर्ने वडा अध्यक्षज्यूको जिम्मा हो, हामी भन्ने गरेका छौँ। त्यस कारण यो नयाँ अभ्यास भएकोले पनि धेरै कुरा अभ्यासबाट निर्धारण हुन्छन्, संविधान र कानुनबाट धेरै कुरा निर्धारण हुँदैनन्, धेरै कुरा अभ्यासबाट निर्धारण हो स्थापित गर्ने हो।
अभ्यासले होइन, आफ्नो अधिकार पनि अभ्यासले स्थापित गर्ने हो।
मैले अघि तपाईँलाई सुरुमा खोरिया भने जस्तो 5 वर्षपछि तपाईँसँग यो छलफल हुँदा के होला भने प्रदेश प्रणालीले एउटा आकार लिइसकेको, स्थानीयले आकार लिइसकेको, आफ्ना क्षेत्रको बारेमा चाहिँ धेरै सचेत भइसकेको अवस्था होला। यो प्रारम्भिक अवस्था भएकोले पनि बढी सङ्कट हो। प्रदेशले उठाएको आवाज अहिले किन ठुलो रूपमा हामी चाहिँ आउँदैछ र सङ्घीय सरकारले सहयोग गरेन भन्दैछ भन्नु हो भने प्रदेशको चाहिँ माथि धेरै नियन्त्रण माथिबाट छ, लोकल गभर्मेन्ट जस्तो छैन। त्यो क्षेत्रीय प्रशासक भन्ने चिज बाँकी छ। हेर्नुहोस् अस्तिसम्म
अब तपाईँ क्षेत्रीय प्रशासक बाँकी छ, अब सिडिओ प्रदेश सरकारले भने मान्दैन होइन। अब दुई नम्बर प्रदेशमा त अब मन्त्री नै अब धरना बसिदिनु पर्यो होइन।
सानो एउटा रिपोर्टिङ गर्ने, हेर्नुहोस् है, हेर्नुहोस् त, सानो एउटा रिपोर्टिङ गर्ने काम लामो सङ्घीय व्यवस्थामा पनि यो हुन्छ कि। केजरीवालजी दिल्लीको सिएम आउँदा चाहिँ तपाईँको दिल्ली प्रहरीको कमिसनर हटाउन उहाँ आफै चाहिँ धरना बस्नुभयो है। पचासौँ वर्ष चाहिँ व्यवस्थाको अभ्यास गरेका ठाउँमा पनि यो समस्या हुन्छ भन्दाखेरि हाम्रा लागि यो समस्या नयाँ समस्या होइन है, नयाँ आउनुपर्ने समस्या नै थियो, स्वाभाविक थियो। त्यस कारणले संविधान कानुन राजनीति बुझिरहेको मान्छेलाई मलाई त के लाग्छ भने यो स्वाभाविक हो, योभन्दा जटिल आउँछ, आएकै छैन, अहिले त आएकै छैन।
अहिले त आएकै छैन भन्नुहोस् न। अहिले त विषयलाई ठुलो बनाइयो, चर्चा मात्रै गरियो, मुख्यमन्त्रीहरूले चर्चा गरे, ठुलो बनाए,
हो यदि भोलि काम भएन भने, हो काम भएन भने के हुन्छ भन्नुहुन्छ भने भोलि मन्त्री र सांसदहरू धरनामा आएछन् भने पनि तपाईँले यसलाई अनौठो मान्नु पर्दैन।
अनौठो मान्नु पर्दैन हो।
माइतीघर मण्डलामा जुलुसमा आए प्रदेशका सांसदहरू मन्त्रीहरू आए भने यसलाई अनौठो मान्नु पर्दैन। यद्यपि म संवैधानिक फोरमको पक्षपाती हुँ होइन, भोलि यी कुराहरूलाई संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ हामीले हल गर्दै जानुपर्छ। एक तहको दबावको जरुरी छ, तर प्रदेशलाई माथिबाट गरिएको नियन्त्रण छ नि, त्यो नियन्त्रण चाहिँ छोडिनुपर्छ। हाम्रो मन्त्रालयको सचिव हामीले लिन पाउनुपर्छ, त्यसको सरुवा हामीले गर्न पाउनुपर्छ होइन। लोकसेवा बनाइदियो भने, लोकसेवाको आधार मापदण्ड बनाइदियो भने हामी लोकसेवा बनाउँछौँ।
तर सङ्घीय सरकारले एउटा सचिव पठाउँछ, 10 दिनपछि त्यसलाई लिएर हिँडिसक्छ,
सचिव जान्छ, सचिव गइसकेपछि उसले रिपोर्टिङ चाहिँ यता गर्छ, केही काम हुने बित्तिकै उसले के भन्छ भने म त माथि सोध्नुपर्छ हजुर भन्छ। पत्र काट्दा तपाईँको उसले के भन्छ भने यो त माथि सोध्नुपर्छ हजुर होइन। चेकमा साइन गर्दा सम्बन्धित उसले भन्छ कि सर यो चेकमा साइन चाहिँ म गर्न सक्दिनँ भन्छ सचिव। हेर्नुहोस् है, त्यसमा पनि अझ चाहिँ तपाईँको स्किल मेन पावर जो चाहिँ लामो अनुभव भएको टिम छ नि, प्रदेशमा जाने सबभन्दा कमजोर व्यक्तिहरूलाई पठाइन्छ, सबभन्दा कमजोर कारिन्दा पठाइन्छ।
छैन।
तर यदि 5 वर्षसम्म प्रदेश प्रणालीले आकार लियो भने फेरि के हुन्छ भने सबभन्दा काबिल मान्छेहरू जान्छ, किनभने त्यहाँ पोलिसीमा काम गर्छ। यहाँ चाहिँ कुनै कर्मचारी साथीहरू पनि यहाँ चाहिँ कुनै कुनामा एउटा टेबलमा थन्किरहेको अफिसर त्यहाँ गयो भने पोलिसी लेभलमा काम गर्नु पाउँछ तल। त्यो भने भोलि चाहिँ उसले के सोध्छ भने मेरो अपर्च्युनिटी चाहिँ प्रदेश हो भन्ने सोध्छ। अहिले चाहिँ प्रदेश च्यालेन्ज हो, तल जाने बित्तिकै एउटा सरुवाको पत्र खोजेर माथि आउँछ। त्यस कारणले यो सिङ्गो केन्द्रीकृत मानसिकता चाहिँ नेताले, जनताले, प्रशासकले हो, यो मानसिकता आजको समस्या चाहिँ यहाँनिर हो बढी।
परिवर्तन जरुरी छ, प्रशासकले, जनताले, सबैले।
भनेको संरचनामा समस्या होइन, मानसिकतामा समस्या हो।
संरचनागत रूपमा केन्द्रले दिनुपर्ने चिजमा समस्या छ।
दिनु पर्यो
त्योभन्दा बढी समस्या के हो भने हामी चाहिँ सङ्घीय संरचनाको अभ्यासमा जाने गरी आफूलाई तयार पारेकै छैनौँ।
मानसिकता।
यो चाहिँ बढी समस्या हो हाम्रो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा हामीले संघीय संसद अथवा सरकारको 6 महिनाको गति र मतिको संक्षिप्त चर्चाको प्रयास गर्यौं। कर्णाली प्रदेशसभाका सदस्य धर्मराज रेग्मी हुनुहुन्थ्यो। आजलाई कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।